हेलो एभ्रिबडी, यो हामीले जुन एमबिएस फर्स्ट सेमिस्टर अन्तर्गत रहेको म्यानेजरियल इकोनोमिक्सको म थ्योरी पार्ट यहाँबाट कभर गर्छौँ, जुन पास्ट क्वेसनहरू र अनि अर्को न्युमेरिकल पार्टहरू हामी लेखेर गर्छौँ, जसमा हाम्रो पहिलो क्वेसन रहेको थियो, जुन यो पास्ट क्वेसनहरूमा पहिलो क्वेसन थियो, जुन हामीले हेर्दै जाँदाखेरि 2019को अगस्तमा सोधेको क्वेसन थियो। अब क्वेसन नम्बर 7मा सोधेको थियो। अब यो क्वेसनलाई के क्वेसन थियो भनेपछि managerial economic is the economics for manager, यो म्यानेजरको लागि मात्र इकोनोमिक्स हो, यसलाई जस्टिफाई गरेर भन भनेर क्वेसन थियो है। अब यसमा हामीले पहिलो के छ भनेपछि डेफिनेसन र जस्टिफिकेसन भनौँ है। सुरुमा डेफिनेसन भन्दाखेरि म्यानेजेरियल इकोनोमिक भनेको के हो त भनेपछि इकोनोमिक थ्योरीको लागि एउटा इन्टिग्रेसन हो भन्छ। Essentially the integration of economic theory with a business practice भन्छ। व्यावसायिक जुन हाम्रो प्र्याक्टिसहरू गर्नु पऱ्यो त्यसका लागि हामीले इसेन्सियल एकदमै इम्पोर्टेन्ट छ म्यानेजेरियल इकोनोमी भनेर भन्छ। यसले के गर्छ त भनेपछि थ्योरिटिकल इकोनोमिक र प्र्याक्टिकल डिसिजन मेकिङ, जुन हाम्रो प्र्याक्टिकल वर्ल्डमा के के हुन्छ त म्यानेजरहरूले गर्नुपर्ने अर्थशास्त्रलाई लिएर, त्यसपछि थ्योरिटिकल यसको सैद्धान्तिक अवस्थाहरू के छ त, यसको दुइटाको यसले पुलको काम गर्छ, ब्रिजको काम गर्छ भनेको है। यसले के भन्छ, it acts as the bridge between abstract theoretical economy है, थ्योरिटिकल इकोनोमिक र अर्को हाम्रो प्र्याक्टिकल डिसिजन मेकिङ वर्ल्ड म्यानेजरहरूमा दुइटाको लागि यसले के गर्छ भने इम्पोर्टेन्ट काम गर्छ भनेको। त्यही भएर अब यस हो यसलाई हामीले के भन्छौँ भनेपछि यसलाई हामीले it is rightly called भनेर भन्यो इकोनोमिक्स फर म्यानेजर, म्यानेजरका लागि अर्थशास्त्र हो भनेर भनेको। Because it provide the analytical tool, यसले के गर्छ भने एनालाइटिकल टुलहरू प्रोभाइड गर्ने काम गर्छ। एनालाइटिक टुल भनेको के हो त, एनालाइटिकलहरू हामीले कुनै कुराहरूलाई बुझ्न सक्ने खालको क्षमतालाई एनालाइटिकल भन्छ। त्यसो फ्रेमवर्कहरू र त्यसपछि technique necessary for the manager, म्यानेजरहरूको लागि विभिन्न टेक्निकहरू to solve the real world business problem, विभिन्न जुन हाम्रो रियल वर्ल्ड बिजनेसलाई समाधान गर्नको लागि। अर्को प्लान फर the future, फ्युचरको प्लानिङको लागि। अब हामीले यो ब्याङ्कमा जस्तै कोही ब्याङ्कमा काम गर्दैछ भने हामीले जस्तै एउटा ब्याङ्कमा काम गर्दै गर्दा के के भएको थियो त भनेपछि अब म्यानेजरहरूले इकोनोमीलाई जोड्दै जाँदै भनेको है। अब यसले के गर्छ भनेपछि techniques necessary to manager to solve real world business problem र प्लान फर the future, फ्युचरको लागि के प्लानिङ गर्ने। एउटा ऋण आएको थियो, ऋणमा क्रेडिट म्यानेजरको काममा यस्तो समस्या आएको थियो, त्यतिखेर हामीले के गर्यो भनेपछि जस्तै म्यानेजरले इकोनोमिकको कुराहरू रह्यो, जस्तै जिडिपी ग्रोथहरू देखाएर अनि त्यहाँ चाहिँ के कुराहरू त्यो प्र्याक्टिकल वर्ल्डहरूलाई जोडेर थ्योरिटिकल पनि हेरेर यो थ्योरीमा यस्तो रहेछ, रियलमा यस्तो रहेछ भन्ने कुराहरू हामीले कनेक्टेड गर्न सक्यो भन्ने खोजेको मात्र हो। त्यही भएर यसले के भन्छ भने it is rightly call economic for manager, म्यानेजरको लागि इकोनोमिक्स किन भन्छ भने एनालाइटिकल टुल हो, एनालाइसिस गर्ने, टेक्निकल एनालाइसिस गर्ने, फ्रेमवर्कहरू गर्ने। त्यसै गरी टेक्निक्स नेसेसरी फर म्यानेजर, म्यानेजरको लागि विभिन्न टेक्निकहरू छ, सल्भ रियल वर्ल्ड बिजनेस प्रब्लमहरू है, अनि प्लान फर the future, फ्युचरको लागि कस्तो प्लान गर्ने के गर्ने भनेर यो रहेछ। इन्फ्लेसन अनुसारले लोन दिने नपाउने भन्ने कुराहरू थियो अघिको मैले त्यो हामीले ब्याङ्कमा काम गर्दै गर्दाखेरिको केसको सुनाएको। ल role and importance in business decision making है, बिजनेस डिसिजन मेकिङमा के के रोल छ, के के इम्पोर्टेन्सहरू छ भन्ने कुराहरू हेरौँ। जस्तै core reason why managerial economic is the indispensable to manager include भन्छ है। अब रोल अर्थात् importance of business decision making भन्छ। के के रोलहरू छ, के के इम्पोर्टेन्स छ त व्यावसायिक निर्णयहरू गर्नको लागि। पहिलो के छ, foundation of business decision making भन्छ। Foundation of business decision making, व्यावसायिक निर्णयहरू गर्नको लागि यो एउटा बेस हो। बेस भन्ने बित्तिकै traditional economics can be highly theoretical, पहिला पहिला धेरै जस्तो थ्योरिटिकल मात्र हुन्थ्यो। म्यानेजरियल इकोनोमिकले के गर्छ भने यसलाई सरलीकरण गर्यो, सिम्प्लिफाई गर्यो कम्प्लेक्स थ्योरिजहरू, जस्तै कन्ज्युमर बिहेभियरहरू, कन्ज्युमरले किन्नु पर्यो, कन्ज्युमर बिहेभियर भनेर हामी पढ्दै जान्छौँ। डिमान्ड फोरकास्टिङ, डिमान्डहरू फोरकास्टिङ भयो, कम्पनीले के डिमान्ड गर्नु पर्यो। प्रोडक्सन एनालाइसिस, यसलाई प्रोडक्सन गर्दाखेरि कसरी एनालाइसिस गर्ने। Applies them to directly to practical business, तिनीहरूलाई हामीले प्र्याक्टिकल बिजनेसमा कसरी लगाउने त, समस्याहरूलाई समाधान गर्नको लागि। र हाम्रो मेन गोल भनेको के हो त संस्थाको प्रोफिट म्याक्सिमाइजेसन र कस्ट मिनिमाइजेसन, थोरै लागतमा धेरै मुनाफा कमाउने उद्देश्यले गर्ने भनेको यो हो। यसको कारणले के गर्यो भने foundation of business decision making, यसलाई हामीले हेर्दै जाँदाखेरि थ्योरिटिकल इकोनोमीको जो पहिला हाम्रो ट्रेडिसनल थ्योरिटिकल थियो, अहिले चाहिँ हामीले म्यानेजरियल इकोनोमिकले के गरिदियो भने कम्प्लेक्स थ्योरिजहरू छ, जुन हाम्रो consumer behavior theory, demand forecasting theory, production analysis theory, यिनीहरूलाई चाहिँ हामीले के गर्यो भने बिजनेसको समस्याहरू समाधान गर्नको लागि प्रोफिट धेरै, यो थ्योरीहरूलाई युज गरेर प्रोफिट धेरै कमाउने, कस्ट थोरै लगाउने भन्ने पहिलो कुरा। र इस्टिमेटिङ इकोनोमिक रिलेसन भन्छ। अब हेर त, म्यानेजरियल इकोनोमिकले म्यानेजरले कसरी सहयोग गरेको छ भनेर क्वेसन सोधेको। इस्टिमेटिङ इकोनोमिक रिलेसनसिप भनेर भन्यो। अब यो भनेको के हो त? जुन हाम्रो आर्थिक सम्बन्धहरूलाई के गर्ने, इस्टिमेट गर्ने। इस्टिमेट गर्ने भनेको business does not operate in vacuum। कुनै पनि बिजनेस एउटा भ्याकुममा हुँदैन। भ्याकुम भनेको खाली ठाउँमा हुँदैन। त्यही भएर manager must understand how internal फ्याक्टरहरू, भित्री फ्याक्टरहरूले कसरी प्रभाव पार्छ भनेर म्यानेजरले सोच्नु पऱ्यो। लाइक लेबर, क्यापिटल, लेबरहरूले कसरी छ, क्यापिटलले कसरी इन्ट्रेक्ट विथ एक्सटर्नल फ्याक्टरहरू है, external labour, capital, man made, जुन हाम्रो प्रोडक्सन फ्याक्टर अफ प्रोडक्सन पढ्छ हामीले, ल्यान्ड, लेबर, क्यापिटल हो, यसरी म्यान यसरी पढ्छौँ इकोनोमिक्समा भने manager must understand how internal फ्याक्टर्सहरू, internal factor भनेको आन्तरिक कुराहरू के के छन् त, लेबर र क्यापिटलहरू जो चाहिँ हामीले एक्सटर्नल फ्याक्टरलाई प्रभाव पार्दछन्। त्यसको म्यानेजरियल इकोनोमिकले के गर्छ भने relationship to predict how change in one factor predict business। यसले के भन्छ भने बिजनेसमा एउटा फ्याक्टरले, हाम्रो म्यानेजरियल इकोनोमिकले एउटा फ्याक्टरले चाहिँ एउटा फ्याक्टर चेन्ज गर्दै गर्दा कतिको चाहिँ हाम्रो रिलेसनसिपमा प्रभाव पार्छ भन्ने कुराहरू गर्छ भनेर भन्यो। र त्यसपछि हाम्रो अन्डरस्ट्यान्डिङ the business environment र हाम्रो व्यावसायिक वातावरणलाई बुझ्ने। म्यानेजरले के गर्नु पर्यो भनेपछि म्याक्रो इकोनोमिक कन्डिसनहरू के गर्नु पर्यो भनेपछि चेन्जिङ म्याक्रो इकोनोमिक कन्डिसनहरू यसलाई के गर्नु पर्यो, एडप्ट गर्नु पर्यो। त्यही भएर यो सब्जेक्टले के गर्छ भने म्यानेजरलाई नेसनल भेरिएबलहरू है, जस्तै ट्रेड साइकलहरू, देशमा ट्रेड साइकल कसरी भइरहेको छ त, ट्रेड साइकल है, इम्पोर्ट एक्सपोर्टहरू, ट्रेड भनेको व्यापारको श्रृङ्खला कसरी चलेको छ त, राष्ट्र नेसनल इन्कम भनेको देशको अर्थतन्त्र कसरी चलेको छ त, गभर्मेन्ट फिस्कल र मोनिटरी पोलिसी भन्छ, सरकारको वित्त र त्यसपछि मोनिटरी पोलिसी मौद्रिक नीति कसरी चलेको छ, ट्याक्सेसनहरू कर सम्बन्धी कस्तो छ त, alignment company goal, country economic climate, देशको चाहिँ आर्थिक वातावरण कसरी भइरहेको छ भन्ने कुराहरूको बारेमा पनि दिन्छ यो सब्जेक्टले भनेको। युजफुल फर प्राइसिङ डिसिजन भनेको हामीले मूल्य निर्धारण गर्न नीतिको लागि एकदमै इम्पोर्टेन्ट छ भनेको। जस्तै determining the right price critical for survival, सर्भाइभलको बेला हामीलाई बस्नु पऱ्यो कतिखेर सर्भाइभलको बेला हो, गोल डिस्प्लेसमेन्ट यस्तो यस्तो भनेर हामीले पढिन्थ्यो म्यानेजमेन्टमा। त्यही भएर हेर त, determining the right price critical for survival। Managerial इकोनोमिकले के गर्छ भने यसले चाहिँ इनसाइड the market structure, मार्केटको संरचना कस्तो छ त, नेचर अफ कम्पिटिसन के छ त, त्यसपछि इलास्टिसिटी अफ डिमान्ड, डिमान्डको इलास्टिसिटी, डिमान्ड बढाउँदै गर्दा घटाउँदै गर्दा कतिको सेन्सिटिभिटी छ त भन्ने कुराहरूमा ध्यान दिन्छ। म्यानेजरले चाहिँ अप्टिमम प्राइसिङ स्ट्राटेजी, रणनीतिहरू, जुन हाम्रो ठिक्कको चाहिँ मूल्यहरू राख्ने नीति, रणनीति भन्छ है, अप्टिमम प्राइसिङ स्ट्राटेजी गर्न हेल्प गर्छ। प्रिडिक्ट the relevant economic क्वान्टिटिजहरू भनेको जस्तैले के भन्छ भने business environment are full of uncertainty, हाम्रो व्यावसायिक वातावरण भनेको अनिश्चितता नै हुन्छ, कतिखेर के हुन्छ, कतिखेर सरकार चेन्ज भयो भने सरकारले विभिन्न नीतिहरू ल्याउँछ होला। त्यही भएर by utilizing statistical economic forecasting टुलहरू भन्छ, स्ट्याटिक्सहरूमा भएका विभिन्न टुलहरू, कोरिलेसन, रिग्रेसन, कोएफिसियन्ट, विभिन्न टुलहरू हामीले युज गरेर अनि इकोनोमिक फोरकास्टिङ टुलहरू म्यानेजरले के गर्नु पर्यो, फ्युचर डिमान्डको बारेमा प्रिडिक्सन गर्नु पर्यो, कस्ट कति लाग्ने, मार्केट ट्रेन्ड के हुन्छ। यसको कारणले हामीले के गर्छ भनेपछि अनि फरवार्ड प्लानिङको लागि रिस्कहरू, जोखिमहरू कमी गर्दै जान सकिन्छ भनेर यो क्वेसन रह्यो। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 2 मैले यहाँ देखेँ, जुन हाम्रो 2019 मा सोधेको थियो, 2015 मा पनि क्वेसन नम्बर 7 मा सोधेको थियो। यो के सोध्यो भने what is managerial economy, explain its scope। यो त डाइरेक्ट फरवर्ड आन्सर हो। पहिला डेफिनेसन हेरौँ। म्यानेजरियल इकोनोमी भनेको के हो त? एप्लिकेसन अफ इकोनोमिक प्रिन्सिपल हो, कन्सेप्ट हो, मेथोडोलोजी हो, business to business practice and decision making, निर्णय गर्नको लागि व्यावसायिक प्र्याक्टिसहरू बिजनेस हामीले गर्दै गरिरहेको बेलामा विभिन्न मेथोडोलोजीहरू र त्यसपछि हाम्रो यसले के गर्छ भने इकोनोमिक प्रिन्सिपलहरू र कन्सेप्टहरू, यसलाई हामीले के भन्छ? Managerial economy. यसले के गर्छ भने कुनै पनि फर्मले कसरी चाहिँ स्कार्स रिसोर्सेसहरू भनेको छरिरहेका स्रोतहरूलाई एलोकेट गर्छ इफिसियन्टली, कुशलतापूर्वक यसले बाँडफाँड गर्छ एउटा फर्मले टु एचिभ the objective, यो संस्थाको उद्देश्य प्राप्ति गर्नका लागि, जुन हाम्रो अनसर्टेनिटीको कन्डिसनमा पनि। त्यही भएर यो एउटा म्यानेजरियल इकोनोमी इम्पोर्टेन्ट हो भनेर डेफिनेसनले भन्यो। अब स्कोप अफ म्यानेजरियल इकोनोमी, के यसको के के स्कोपहरू छ त? स्कोप भन्ने बित्तिकै फङ्सनल एरियाज अफ बिजनेस भनेको म्यानेजरियल इकोनोमिकहरू जनरल्ली स्कोपहरूमा पहिलो के छ? डिमान्ड एनालाइसिस र फोरकास्टिङ पहिलो है, demand analysis and forecasting. Managerial इकोनोमिकले demand कति गर्ने अनि फोरकास्टिङ कति गर्ने, थ्योरी अफ प्रोडक्सन र कस्ट। प्रोडक्सन भनेको एउटा मैले एउटा कम्पनी खोलेँ, कम्पनीमा विभिन्न प्रोडक्टहरू बनाउनु पर्यो, त्यसमा चाहिँ हाम्रो थ्योरी अफ प्रोडक्सन र कस्ट कति लागेको छ त, प्राइस थ्योरी र एक्सचेन्जको कुराहरू, प्राइस थ्योरी र थ्योरी अफ प्रोफिट र अनसर्टेनिटीहरू, थ्योरी अफ क्यापिटल र इन्भेस्टमेन्टहरू, ल्यान्ड लेबरको भन्ने कुराहरू नै यहाँ रह्यो। हेर त, जस्तै हामीले के भन्छ, डिमान्ड एनालाइसिस फोरकास्टिङ यो एउटा, थ्योरी अफ प्रोडक्सन कस्ट दुईवटा, प्राइस थ्योरी है, प्राइसिङ थ्योरी, एक्सचेन्ज थ्योरी, त्यसपछि हाम्रो थ्योरी अफ प्रोफिट र अनसर्टेनिटी, थ्योरी अफ क्यापिटल र इन्भेस्टमेन्ट भन्नेको कुराहरू रह्यो। अब डिमान्ड एनालाइसिस र फोरकास्टिङ पहिलो छ है। डिमान्ड एनालाइसिस र फोरकास्टिङ भनेर भन्यो, a firm must know how to produce and how much. यो भनेको के हो त? डिमान्ड भनेको के हो त? जुन हाम्रो लेभलहरू डिमान्डमा पढ्दै गइरहेको छ हामीले, डिमान्ड फेरि फोरकास्टिङ गर्ने भनेको के हो त? जुन minimum level, maximum level, danger level के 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 भनेर अर्थशास्त्रमा पढ्दै पढ्छ ब्याचलरतिर। त्यो भएर फर्मले के गर्नु पर्यो भने what to produce, के उत्पादन गर्ने, how to produce कसरी, के अरे how much कति प्रोडक्सन गर्ने। Demand analysis study to determinants of consumer behavior, एउटा कन्ज्युमर किन्ने ग्राहकको बिहेभियर कस्तो छ त, त्यसलाई पनि हामीले यसले के गर्छ भने डिमान्ड एनालाइसिसले स्टडी गर्छ। While demand forecasting uses historical data, demand फोरकास्टिङले historical डाटाहरू युज गर्छ। त्यसपछि ट्रेन्डहरू, प्रिडिक्सन, फ्युचर मार्केट डिमान्ड कस्तो छ त, त्यसपछि हाम्रो प्रिभेन्टिङ ओभर प्रोडक्सनहरू, त्यही भएर यसरी ओभर प्रोडक्सनहरू, अन्डर प्रोडक्सनहरूमा पनि हेल्प गर्छ भनेको। त्यही भएर थ्योरी अफ प्रोडक्सन र कस्ट एनालाइसिस। अब theory of production and cost analysis भनेर अर्को रह्यो है। ल, theory of production and cost analysis, यसमा थ्योरी अफ प्रोडक्सन र कस्ट एनालाइसिस भनेको म्यानेजरियल इकोनोमिकको लागि इम्पोर्टेन्ट पार्ट हो भन्छ है, पार्ट हो। यसले के गर्छ भनेपछि थ्योरी अफ प्रोडक्सनलाई हामीले थ्योरी अफ फर्म पनि भन्छ, थ्योरी अफ फर्म पनि भन्छ। र त्यसै गरी हाम्रो यसले के गर्छ भने इनपुट र आउटपुटको रिलेसनसिपलाई, यसले इनपुट र आउटपुटको रिलेसनसिपलाई भन्छ। त्यसपछि हाम्रो यसले के गर्छ भनेपछि what condition cost increases or decrease, कुन कन्डिसनमा कस्ट बढ्छ घट्छ, how optimum use of output can be achieve, how cost minimize, यस्तो कुराहरू भन्छ। यो भनेको के हो त? थ्योरी अफ प्रोडक्सन, यसलाई हामीले थ्योरी अफ फर्म पनि भन्छ। Explain physical relationship between input र मेटेरियल लेबरको आउटपुटहरूको बारेमा भन्छ। कस्ट एनालाइसिसले के गर्छ भने how cost fluctuate with production level and helping managers achieving optimum size of output to lowest possible कस्टमा भनेर भने। अनि अर्को रहेको छ हाम्रो प्राइस थ्योरी र थ्योरी अफ एक्सचेन्ज भनेर भन्छ। प्राइस थ्योरी र थ्योरी अफ एक्सचेन्ज। अब यहाँ के हुन्छ त प्राइस थ्योरीमा भनेपछि योले चाहिँ how price are determine under different market structure भन्छ है। This area focus how the prices are determined under different market structure. विभिन्न मार्केट स्ट्रक्चरमा प्राइस कसरी डिटरमाइन गरिन्छ त? पर्फेक्ट कम्पिटिसन मार्केट हो कि मोनोपोली हो कि ओलिगोपोली हो है, मार्केटका टाइप्सहरू। यसले के गर्छ भने म्यानेजरहरूलाई प्राइस डिस्क्रिमिनेसन स्ट्राटेजीहरू बनाउन हेल्प गर्छ, जसको कारणले how much invest advertising to boost sale, सेललाई boost गर्नु पर्यो भने कति चाहिँ हामीले एक्सपेन्डिचर गर्नु पर्यो हो, यस्तो यस्तो कुराहरूमा यसले हेल्प गर्छ। त्यसपछि आयो थ्योरी अफ प्रोफिट भन्छ। थ्योरी अफ प्रोफिट के गर्छ? कुनै पनि संस्था फर्मको प्रोफिट म्याक्सिमाइजेसन त मेन प्राइम गोल हो, तर प्रोफिट जहिले पनि के हुन्छ त भनेपछि विभिन्न फ्याक्टरहरूले प्रभाव पार्दछ। प्राइसको चेन्जको फ्याक्टरहरूले चाहिँ जुन हाम्रो कम्पिटेटरहरू, अनि टेक्नोलोजीहरू, सरकारको नीतिहरू, यसरीहरू है। यो भनेको थ्योरी अफ प्रोफिट भन्छ। वाइल प्रोफिट म्याक्सिमाइजेसन भनेको प्राइमरी गोल हो, profit are always uncertain due to shifting market dynamic। Market dynamic, market change हुँदै जाँदाखेरि चेन्जिङ the input कस्टहरू, कम्पिटिसनहरू, गभर्मेन्ट पोलिसी नीतिहरूको कारणले। त्यही भएर this theory assist manager in measuring, म्यानेजरहरूलाई मापन गर्नको लागि, म्यानेज गर्नको लागि, प्लानिङ गर्नको लागि सर्टेन कन्डिसनहरूमा। त्यही भएर थ्योरी अफ प्रोफिट यो रह्यो। Theory of capital and investment next रहेको छ। यहाँ के छ त? क्यापिटल स्क्याटर र एक्सपेन्सिभ छ भन्छ है। स्कार्स छ, क्यापिटलहरू पाउन गाह्रो छ भने र एक्सपेन्सिभ, धेरै नै एक्सपेन्सिभ छ भने यो अवस्थामा के गर्छ भनेपछि अब capital allocation of efficiency of capital allocation, analyze the feasibility of long term investment of project, प्रोजेक्टको लङ टर्म इन्भेस्टमेन्ट कस्तो छ त्यसलाई फिजिबिलिटी गर्दै जान्छ। मोस्ट चाहिँ प्रोफिटेबल एलोकेसनहरू फन्डलाई चुज गर्दै जान्छ। बिजनेस इन्भाइरोमेन्ट, व्यावसायिक जुन हाम्रो वातावरण कस्तो छ त, एन्ड म्याक्रो लेभल फ्याक्टरहरू जस्तै कन्ट्रीको इकोनोमिक सिस्टमहरू, जनरल इम्प्लोइमेन्ट ट्रेन्डहरू, गभर्मेन्ट पोलिसीहरू, सोसियल फ्याक्टरहरू डाइरेक्टली इन्डाइरेक्टली कसरी फर्मलाई प्रभाव पारेको छ भन्ने कुराहरू यहाँ रहन्छ। क्वेसन नम्बर 3 मैले यहाँ राखेँ। अब क्वेसन नम्बर 3 के सोधेको थियो त भनेपछि differentiate between accounting profit र economic profit with suitable example। Accounting profit र हाम्रो चाहिँ अनि बिजनेस प्रोफिट बिचमा के छ, यसको सुइटेबल इक्जाम्पलहरू भने। पहिला एकाउन्टिङ प्रोफिट भनेको के हो त? यो चाहिँ हामीले बुक, फर्मको बुकमा भएको, बुकको रेकर्डिङमा भएको profit, focus only on book record of firm। Accounting भनेको consider only actual cash transaction that took place भनेको यसमा क्यास ट्रान्जेक्सन के के भएको छ त्यसलाई मात्रै यसले मध्यनजर गर्छ। र इकोनोमिक प्रोफिट भनेको के हो त? It undergoes deeper by considering concept of scarcity। यो चाहिँ हाम्रो स्कार्सिटीको कन्सेप्टलाई मध्यनजर गरेर जान्छ। अपर्च्युनिटी कस्ट कस्तो छ त? हो यस्तो है। इकोनोमिक प्रोफिट भनेको त के हो त? स्कार्सिटी र अपर्च्युनिटी कस्टलाई मध्यनजर गर्छ। यसले चाहिँ के गर्छ भने बिजनेसले युज गरेको छ कि छैन, इन्भेस्टमेन्ट कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराहरू। अब एकाउन्टिङ प्रोफिट भन्ने बित्तिकै यो चाहिँ हाम्रो के हुन्छ भनेपछि टोटल रेभेन्यूबाट एकाउन्टिङ कस्ट घटाउने अर्थात् एक्सप्लिसिट कस्ट। एक्सप्लिसिट कस्ट भनेको के हो त? आउट अफ पकेट कस्ट पनि भन्छ अर्थात् बाहिरी कस्ट भन्छ। एक्सप्लिसिट कस्ट घटाउने, यो भनेको excess of total revenue over actual cash expenses भन्छ है। यो भनेको एक्सप्लिसिट कस्ट प्रोडक्सनबाट घटायो भने एकाउन्टिङ प्रफिट आउँछ। इकोनोमिक प्रफिट भनेको के हो त? यो पनि टोटल रेभिन्यूबाटै बढी आएको एमाउन्ट हो, जुन केबाट भनेपछि इम्प्लिसिट कस्ट भनेको अपर्च्युनिटी कस्ट। के हो त अपर्च्युनिटी कस्ट? जस्तै मैले एउटा ब्याङ्कमा जब गरिरहेको छु भने अब त्यो जबले कति दियो? मेरो तलब 60,000 दियो, ल 40,000 दियो टोटल, अर्थात् 60,000 छ भने मैले चाहिँ अब टिचिङ गरेँ मैले अब ल दुइटै गरिरहेको, मैले टिचिङ पनि बिहानको क्लासहरू कलेज पढाइरहेको 11-12को भने इकोनोमिक्स र एकाउन्ट पढाइरहेको छु भने त्यहाँबाट पनि जस्तै ल 1 लाख त्यहाँबाट कमायो, अनि 50,000 चाहिँ जस्तै ल के 60,000 ब्याङ्कबाट 1,60,000, अनि अरू अरू होम ट्युसन पनि राति पढाएर गयो भने ल 2 लाख 3 लाख कमाउँछु भने अब त्यहाँ चाहिँ मेरो एक्सप्लिसिट कस्ट, इम्प्लिसिट कस्ट सबै कस्ट घटाएँ टोटल रेभेन्यूबाट त्यहाँ हरेक कस्ट घटाइसके आउँछ इकोनोमिक प्रोफिट आउला। अब जब म बुकको मात्र कस्ट यत्तिकै अब जस्तै पेट्रोल सेट्रोल या के अरे यस्तो मात्र गऱ्यो भने त्यसलाई अपर्च्युनिटी कस्ट भनेको अरू कस्टहरू पनि है। यो गरेन भने त्यहाँबाट धेरै पैसा आइरहेको छ भने त्यसलाई अपर्च्युनिटी कस्ट भन्छ फाइनेन्समा। त्यही भएर excess of total revenue over sum of both explicit र इम्प्लिसिट कस्ट अपर्च्युनिटी कस्ट हो भनेको। अब यहाँ हेर, हामीले एकाउन्टिङ प्रोफिटमा consider explicit cost only, example wages होला, र मेटेरियल होला, रेन्टहरू होला, यस्तो है एकाउन्टिङमा एक्सप्लिसिट कस्ट भनेको। अनि इकोनोमिक के अरे इकोनोमिक प्रोफिटमा एक्सप्लिसिट यसमा के हुन्छ भनेपछि दुइटै इम्प्लिसिट र एक्सप्लिसिट दुइटै हुन्छ। त्यही भएर एक्सप्लिसिट कस्ट इम्प्लिसिट कस्ट दुइटै हुन्छ भनेपछि फरगन सेलरीहरू, फरगन इन्ट्रेस्टहरू, सेलरीहरू, इन्ट्रेस्ट ब्याजहरू गइरह। अनि यहाँ completely ignore opportunity cost, accounting profit opportunity कस्टलाई ignore गर्छ र इकोनोमिक प्रोफिटले के गर्छ भनेपछि अपर्च्युनिटी कस्टलाई इन्क्लुड गर्दै जान्छ। Always higher than equal to economic profit है। इकोनोमिक प्रोफिट त्यति नै पनि हुन्छ, त्योभन्दा धेरै नै हुन्छ, थोरै त हुँदैन, किनकि त्यहाँ दुइटै कस्ट घटिरह, यहाँ चाहिँ के हो, एउटा मात्र कस्ट घटिरह, एक्सप्लिसिट कस्ट मात्र घटिरह। It always lower than or equal, कि त इक्वल हुनसक्छ कि त लोवर होला एकाउन्टिङ प्रफिट भन्दा। त्यही भएर अब यहाँ हेरौँ एकाउन्टिङ प्रफिट। पहिला हामीले एकाउन्टिङ प्रफिट भनेको के हो? टोटल रेभिन्यूबाट एक्सप्लिसिट कस्ट घटाउने र इकोनोमिक प्रफिट भनेको टोटल प्रफिटबाट टोटल रेभिन्यू हुन्छ, रेभिन्यू सेल होला, रेभिन्यू होला, त्यहाँबाट एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्टको सम घटाउने है। अब यसरी चाहिँ हाम्रो यो क्वेसन सोध्यो है। अब त्यसपछि हामीले जस्तै यहाँ एउटा इक्जाम्पलै छ, यसलाई इक्जाम्पल हेरौँ त। जस्तै सिनारियो एउटा सपोज इन्टरप्रेनियरले के गर्यो भने जब छोड्दाखेरि $50,000 पर इयर स्टार्ट बेकरीमा काम गर्यो। टोटल रेभिन्यू कति छ बेकरीमा? 1,50,000 छ है। इन्टरप्रेनियरले जब छोड्दा 50,000 गुमाउँछ भने जस्तो यो भनेको अपर्च्युनिटी कस्टको इक्जाम्पल है। टोटल रेभिन्यू बेकरीबाट 1,50,000 लियो। एक्सप्लिसिट कस्ट भनेको रेन्ट तिर्या होला, वेजेस, पेज, के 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 मेन मेन कुराहरू तिर्यो 80,000। इम्प्लिसिट कस्ट भनेको जबको स्यालेरी they give up, 50,000को salary give पनि गयो, त्यो पनि घटाउने। त्यही भएर घटाउँदाखेरि इकोनोमिक कस्ट भनेको त थोरै होला भनेको। एकाउन्टिङ कस्टबाट जम्मा हाम्रो 80,000 घट्छ, एक्सप्लिसिट कस्ट मात्र घट्छ। यो रेजहरू के अरे रेन्ट तिर्या होला, ज्याला स्याला जे घरको भाडा साडा तिर्या होला। तर चाहिँ अब उसले जब छोड्दाखेरि 50,000 अर्को पार्ट टाइम या के अरू त्यो जब छोड्दा त्यहाँबाट त्यो पनि घट्ने भयो। त्यही भएर 20,000 मात्र उसलाई प्रफिट, इकोनोमिक प्रफिट आयो। एकाउन्टिङ प्रफिट भनेको 70,000, त्यही भएर यो रहेको छ। अब हामीले हेरौँ। अब त्यसपछि क्वेसन नम्बर 4 मैले यहाँ राखेँ, Explain the value maximization model भनेर भने क्वेसन है। भ्याल्यु म्याक्सिमाइजेसन मोडल भनेर सोधेको छ। अब यो हामीले भ्याल्यु म्याक्सिमाइजेसन मोडलको कन्सेप्ट हेरौँ। जुन भ्याल्यु म्याक्सिमाइजेसन मोडल भनेको के हो त? अब यसले के भन्छ, भ्याल्यु म्याक्सिमाइजेसन भने वेल्थ म्याक्सिमाइजेसन भनेर ब्याचलरमा हामीले पढेको, बिबिएसतिर पढायो भने, सिएतिर पढायो भने पनि त्यहाँ पनि हामी फाइनेन्सतिर पढाइ हुन्छ। जसले एमबिएस गर्दैछ, सिए र एमबिएस गर्दैछ भने त्यहाँ हामीले के पढ्यो, फाइनेन्समा के पढ्यो त भनेपछि वेल्थ म्याक्सिमाइजेसन। अब बिबिएसमा पनि फाइनेन्सतिर वेल्थ म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन त क्वेसन सोधेको सोधे हो। सेयर होल्डरको वेल्थ भ्यालुएसन म्याक्सिमाइजेसन भनेको वेल्थ म्याक्सिमाइजेसन हो। त्यही हो भ्याल्यु म्याक्सिमाइजेसन थ्योरीले के भन्यो, आजको दिनमा मैले एउटा जस्तै अब फर इक्जाम्पल हाम्रो एउटा फर यो एउटा ब्याङ्क छ है, यो एउटा ब्याङ्क छ, त्यो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क छ, सरकारी ब्याङ्क छ, ल एउटा ब्याङ्क छ, त्यहाँमा म या जो जो पनि जब गरिरह। अब त्यो ब्याङ्कले के गरेको देखिन्छ जस्तै भने तिनीहरूले फर इक्जाम्पल अब लोन चाहिँ भडाभड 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 लोनहरू ल्याइदियो ल्याइदियो ल्याइदियो, अनि प्रोफिटको लागि यत्तिकै खाता खोल्न गयो, कहाँ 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 के के जति एडभर्टाइजमेन्ट गर्यो, जे पनि अनहेल्दी कम्पिटिसन गरेर बजारलाई खलबल गर्ने गरेर। अब जस्तो सरकारी ब्याङ्क छ, सरकारी ब्याङ्कले गर्न थाल्यो भने अब ब्याङ्कमै म चाहिँ फर इक्जाम्पल एक्सपिरियन्स भएर भनेको, त्यही भएर म्याक्सिमाइजेसन वेल्थ म्याक्सिमाइजेसनले के गर्यो त भनेपछि भ्याल्यु म्याक्सिमाइजेसन थ्योरीले के भन्यो, यसरी अनहेल्दी कम्पिटिसन गर्ने होइन, फ्युचरको लागि पनि सोच्ने भनेको हो क्या। त्यही भएर प्रफिट मात्र ठुलो कुरा होइन भनेको, रिलेसन पनि ठुलो कुरा हो भनेको है। त्यही भएर भ्याल्यु म्याक्सिमाइजेसन थ्योरीले हामीले के भन्छ, वेल्थ म्याक्सिमाइजेसन थ्योरी पनि भन्छ। यो चाहिँ हाम्रो superior alternative traditional short term profit म्याक्सिमाइजेसनको लागि यो मोडर्न कन्सेप्ट हो, त्यसलाई चाहिँ क्रिटिसिजम गरेर आएको भनेको। त्यही भएर while profit maximization look only at the immediate, अहिले हामीले प्रफिट म्याक्सिमाइजेसन हेर्ने होइन कि सर्ट टर्म अर्निङ मात्र हेर्ने होइन कि भ्याल्यु म्याक्सिमाइजेसनले के गर्छ भनेपछि लङ रन अब्जेक्टिभ, यो संस्थाको लामो उद्देश्य के होला त, maximizing the total net present value NPV of firm, यो फर्मको नेट प्रेजेन्ट भ्याल्यु कति होला त भनेर त्यसलाई म्याक्सिमाइजेसन गर्नका लागि आएको हो भनेर भन्छ। It takes into account the time and value of money, यसले चाहिँ भ्याल्यु अफ मनी, पैसाको मनी है, टाइम भ्याल्यु अफ मनी भन्छ फाइनेन्समा। फ्युचर रिस्क, भविष्यमा के जोखिम हुनसक्छ, अनसर्टेनिटिजहरू के के हुनसक्छ भनेर यो थ्योरीले भन्छ। एकोर्डिङ टु फाइनेन्सियल एक्सपर्ट जुन हाम्रो एलजे गिटम्यानले के भनेका थिए भने since share price reflect owner, यो त अब हाम्रो सेयर मार्केटमा पनि हुन्छ है, सेयर मार्केटमा बुलिङ सुलिङ जे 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 कुराहरू छ सेयर मार्केटहरूमा, अब यो प्राइजहरू एनालाइसिस गर्दै गर्दा अनि कति आज बढ्यो कि घट्यो कि भनेर अब टिकटकमा अनि कहाँ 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 यो किन त्यो किन त्यो किन, पाल्पा सिमेन्टको किन यो किन यो किन भनेर यो अब बढ्छ होल्ड गर के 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 त्यो एनालाइसिस ट्रेन्ड मात्र यत्तिकै तल गयो माथि गयो बुम होला यस्ता यस्ता त्यसले मात्र नेपालको ट्रेड अब इन्साइडर ट्रेडिङ के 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 भनेर यो मिनिस्ट्रिजहरू मन्त्रीहरूले के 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 सांसदहरूले भनिरहेको हुन्छ। अर्थात् यो त अब इन्साइडर ट्रेडिङ के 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 छ त्यो छोडिदिउँ, त्यो कुरा इलिगल कुरा हुनसक्छ। त्यही भएर प्राइजहरू कसरी बढ्ने घट्ने भन्दाखेरि त्यही हो, बढेको बेला स्वाट्ट बेचेर अनि त्यसपछि घटेको बेला किन्दै के के हुन्छ होला, त्यो मैले यहाँ भन्न खोजेन, त्यो सेयर मार्केटको कुरा छोडिदिउँ। त्यही भएर सेयर प्राइस रिफ्लेक्ट, यो गिटम्यानले भनेको कुरा सुनौँ है। Share price reflect owner wealth in a firm, maximizing the share price is fully consistent with the maximizing overall value. हो, यसले भनेको हेरौँ त, since the share price reflect owner wealth in a firm. जस्तै अब मेरो अहिले सेयर प्राइस जस्तै एउटा सेयरको 800 900 पुग्यो है, पाल्पा सिमेन्ट लिमिटेडको कुरा गरौँ है, यसको अहिले 850 853 हिजो अहिले बढ्या होला ल, एकचोटि हेऱ्यो भने पनि त्यो बढ्या होला सेयर प्राइस, ओनरको वेल्थ, हाम्रो त के हो त त्यो अब सेयर भनेको वेल्थ हो, त्यो मात्र maximizing the share price is fully consistent with overall value. Overall value maximization भएर कुनै कम्पनीको अब फ्युचरमा उसले राम्रो दिन सक्छ, अहिले प्रोफिट मात्र नभएर हामीले अरू अरू लगानी गर्ने कुराहरू, यो अब फाइनेन्सको धेरै कुरा छ, मैले यो यत्तिकै भनेन, सिम्पल यत्तिकै छोडिदिएँ, इकोनोमिक्सको कुरामा यहाँ जोडिदिएँ। ल हेरौँ त, अब यहाँ के हेर्ने भनेपछि म्याथमेटिकल फ्रेमवर्कहरू है, म्याथमेटिकली कसरी गरिन्छ त भनेको है, यही बेसमा हामीले पाइ प्रोफिट निकाल्ने भन्छ है। यो अब न्युमेरिकल त म अब यहाँ गराउँदैन अब, किनकि सोलुसन गरेर यत्तिकै मोबाइलबाट यत्तिकै फोटोबाट भिडियो बनाएर त्यो हाल्छु, मैले आधी त हालिसकेँ यो च्याप्टरको। त्यही भएर म्याथमेटिकल फ्रेमवर्क के भन्छ भने value of firm calculated present value of all expected future profit. फ्युचरमा आउने क्यास इन्फ्लोहरू छ त्यसको प्रेजेन्ट भ्याल्यु निकाल्ने, त्यसले चाहिँ भ्याल्यु अफ फर्म निकाल्छ। प्रेजेन्ट भ्याल्यु भनेको है आजको पैसा फ्युचरमा कति धेरै हुन्छ भन्ने कुराहरू आयो। फ्युचरको पैसा आज कति दिन्छ, यसलाई हामीले पिभी निकाल्ने, प्रेजेन्ट भ्याल्यु निकाल्ने डिस्काउन्टेड गरेर। त्यही भएर discounted at the proper rate of interest R छ। पिभी भनेको पाई प्रोफिट छ, पाई वान ओपन वान प्लस आरको पावरमा वान प्लस त्यसपछि क्यास सिएफएटी भन्ने हुन्छ है त्यो फाइनेन्समा, हाम्रो इकोनोमिक्समा यही हो, पाइले डिनोट गरिन्छ पाई टू। त्यही भएर पाई भन्ने एउटा एप्स पनि आएको थियो होला हामीले पहिला, त्यही भएर पैसा कमाऊ भने त्यो त कहाँ गयो कहाँ गयो है। ल र पाई अरू त्यो पाइले के भन्यो, अरू अरू अरूलाई पठाऊ आयो यति कोइन के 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 भन्यो, अनि आफै पाइ भएर अहिले गायब भइसक्यो, गायब भइसक्यो। त्यही भएर पाई टु बाई टेक्नोलोजीको कुराहरू यो पाई टु बाई वान प्लस आरको square plus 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 pi N by one plus आरएनको square. त्यही भएर पिपी भनेको के हो त म्याथमेटिकल टर्ममा समेसन टीदेखि स्टार्ट हुन्छ, pi T upon one plus आरको पावरमा एन भनेको टी होला, त्यही भएर एन भने एन त एनसम्म भनेको माथि यसरी रह्यो। त्यही भएर पाई भनेको के हो त टोटल रेभेन्यू र टोटल कस्टको डिफरेन्स हो है। त्यही भएर हामीले यहाँबाट एउटा केस हुन्छ है, त्यो प्रोफिट म्याक्सिमाइजेसनको पाई जिरो हुनु पऱ्यो भनेको TR by TC, delta of TR by TR minus TC हो। यो चाहिँ हामीले अब पछि गर्छौँ जुन यो न्युमेरिकल गर्दाखेरि, अहिलेलाई हामीले यति नै हेरौँ। अब हेरौँ यहाँ चाहिँ पिभी भनेको प्रेजेन्ट भ्याल्यु भइहाल्यो, पाई पाई भनेको एक्सपेक्टेड प्रोफिटहरू है हरेक वर्ष एन हरेक वर्ष, आर भनेको रेट, सिग्मा भनेको समेसन थाहा छँदैछ हामीलाई, ए यहाँ लेखेछ है। टिसी टोटल रेभेन्यू के अरे TC total cost, TR total revenue, R भनेको के हो त डिस्काउन्टिङ रेट, टी भनेको के हो त टाइम पिरियड, जुन हाम्रो वानदेखि एनसम्म टाइम पिरियड हुन्छ। यसरी चाहिँ हाम्रो रहेको छ यो। अब इभ्यालुएसन भन्छ है, इभ्यालुएसन के छ त लास्टमा भनेको जुन हाम्रो योले के भन्छ, यो मोडलले के भन्छ भनेपछि जुन हाम्रो अहिलेका अर्थशास्त्रीहरू, आधुनिक अर्थशास्त्रीहरू, मोडर्न इकोनोमिक्सहरूलाई बढी फेभर गर्छ। किन भन्दाखेरि अब अहिले त धेरै जस्तो यो टेक्नोलोजी पाइ पाइ कहाँ के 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 केबाट निकाल्दै जाने हो, कस्ट रेभेन्यू सेभेन्यू जे जे। त्यही भएर फर्म चाहिँ होलिस्टिकल्ली भनेको ओभरअल एउटा एप्रोचमा हेर्दै जाँदाखेरि डिसिजन कसरी गरिन्छ त विभिन्न डिपार्टमेन्टहरूमा, मार्केटिङ डिपार्टमेन्टमा टिआर कसरी निकाल्ने, total revenue, production affecting total cost कसरी निकाल्ने, फाइनेन्सियल एफेक्टिङ are कसरी निकाल्ने, यो कुराहरू रहेको छ। त्यही भएर old wine in a new bottle भन्छ है, नयाँ बोतलमा पुरानो वाइन हालेर खाने भनेको जस्तै है। त्यही भएर replace the classical economic optimization goal, realistic modern corporate framework भनेर सर्ट फर्ममा भने। अनि यो भइसकेपछि अब हामीले अर्को क्वेसन रहेको छ, what are the function of profit भन्छ। प्रोफिटको फङ्सन के हो त भनेको क्वेसन नम्बर 10मा सोधेको थियो 2017मा, what are the function of profit, प्रोफिटको function के हो त भनेर क्वेसन सोध्यो है। अब हामीलाई अर्थात् distinguish between economic profit and accounting profit, what are the function of अघि हामीले हेरिसक्यौँ है, जुन फरक के छ त भन्ने कुराहरू। अब त्यही भएर अब यहाँ चाहिँ फङ्सन अफ प्रोफिट मात्र हेरौँ। प्रोफिटको काम के हो त, प्रोफिटको काम के हो भन्ने कुरा हेरौँ है। क्वेसन नम्बर 5 रहेको छ प्रोफिटको काम। प्रोफिटको काम भन्ने बित्तिकै हामीले चारवटा पाँचवटा कामहरू हेरौँ ल। जस्तै हेरौँ, जस्तै फ्री मार्केट इकोनोमी र profit is not survival of left over owner भन्छ, it survive crucial function. यसले चाहिँ एकदमै इम्पोर्टेन्ट फङ्सन गरेको छ इन्टायर बिजनेसको कुराहरूलाई हेर्दै जाँदाखेरि। इन्सेन्टिभ फर एक्सपान्सन भनेर भन्छ, इन्सेन्टिभ फर एक्सपान्सन। जस्तै profit is the ultimate reward for taking risk है। रिस्क लिँदाखेरि हामीले प्रोफिट भनेर भन्छ। प्रोफिट भनेको एकदमै इन्सेन्टिभ हो फर्मको लागि, गुडहरू प्रड्युस गर्नु पऱ्यो, सर्भिसहरू डेलिभरी गर्दाखेरि हरेक फर्महरूले के गर्छन् भने प्रोफिट म्याक्सिमाइजिङ उनीहरूको गोल हुन्छ। त्यही भएर हरेक फर्मले के गर्छ, प्रोफिट मोटिभ हुन्छन्। त्यही भएर फर्मले के गर्छ भनेपछि गुड्सहरू र अनि सर्भिसहरू उसले जुन प्रोड्युस कमाएन भने उसले प्रोडक्सन गर्दैन, प्रोफिटको लागि मात्र कमाउँछन्। त्यो पहिले इम्पोर्टेन्ट के छ, इन्सेन्टिभ फर एक्सपान्सन भनेर भन्छ। जस्तै प्रोफिट भनेको अल्टिमेट रिवार्ड हो है। प्रोफिट भनेको के हो भनेपछि अब यसले के भन्छ भनेपछि एक्सपान्सन फर्मका लागि फर्म ठुलो बनाउन प्रोफिट चाहिन्छ नै। त्यही भएर प्रोफिटले के गर्छ भने फर्मलाई एक्सपान्सन गर्न हेल्प गर्छ। त्यही भएर लोवर प्रोफिटको केसमा फर्म कन्ट्राक्सन हुन्छन्, खुम्चिँदै जान्छन्, बन्द भएर कम्पनीहरू नै जान्छन् भनेको। त्यही भएर खाली खोलेर कहाँ बसिराख्ने दिनभरि घाम खाएर भन्छन्। त्यही भएर इन्सेन्टिभ फर एक्सपान्सन भनेको प्रोफिट भनेको अल्टिमेट रिवार्ड हो रे रिस्क टेकिङको लागि। हाई प्रोफिट छ भनेपछि हाम्रो संस्था चाहिँ सक्सेसको बाटोमा छ रे। त्यही भएर यसले के गर्छ भने फाइनेन्सियल क्यापेसिटी र मोटिभेसनल इन्सेन्टिभहरू फर्मलाई दिन्छ, फर्मको एक्सपान्ड ओभरअल ग्रोथमा हेल्प गर्छ। यो गफ हान्ने कुरा हो है यो। त्यही भएर गफ पनि कसरी हान्ने भने ब्याचलरमा चिल भएर पढाए भनेपछि बिबिएसतिरको हायर मोर वर्करहरू, भेन्चर न्यू ग्राफिकल मार्केटहरू। अब त्यसपछि मेजर अफ पर्फर्मेन्स भन्छ। त्यही भएर profit serves as the primary key performance indicator KPI भन्छ। त्यही भएर यसले के गर्छ भने यार्डस्टिक, यो चाहिँ रिलायबल यार्डस्टिक हो। जस्तै इकोनोमिक इफिसियन्सी, अर्थतन्त्रको कतिको प्रभावकारिता छ भन्ने कुराहरूलाई मध्यनजर गर्छ। म्यानेजमेन्ट कम्पिटेन्सी, संस्था जुन हाम्रो व्यवस्थापनको कम्पिटेन्सी कस्तो छ त, हेल्थ, फर्मको हेल्थ कस्तो छ त, फर्मको अर्निङ क्यापेसिटी कस्तो छ त, यस्तो कुराहरूलाई मध्यनजर गर्छ। र यसले के गर्छ भने फ्युचर क्यापिटलको लागि सप्लाई कति गर्ने, यो कन्टिन्युस क्यापिटल इन्फ्लुजन कति छ, प्रोफिट कतिको छ, के कुराहरू यस्तै यस्तै कुराहरू हामीले के गर्छ भनेपछि यसले चाहिँ फ्युचर क्यापिटलको लागि हेल्प गर्छ भनेको। विभिन्न ब्याङ्कहरूले लेन्डरहरूबाट छिटै पैसा दिने लिने काम गरेर फाइदा गराइदिन्छ। सेक्युर the necessary financial रिसोर्सेसहरू रिसर्चहरूको केसमा हो, यतिखेर यसले के गर्छ, हेल्प गर्छ भनेको है। अर्को रिसर्च एन्ड डेभलपमेन्टको कुरा भन्छ। धेरै मात्रामा क्यापिटल छ भने रिसर्च डेभलपमेन्ट गर्न सक्यो। प्रोफिट भनेको के हो त, सोर्स हो रिसर्च डेभलपमेन्टको लागि। अनि अर्को operation of free market economy भन्छ है। प्रोड्युसरको अब्जेक्टिभ के हो भने फ्री मार्केटिङ अर्निङ प्रोफिट कमाउने हो। त्यही भएर यदि प्रोफिट छैन भने प्रोडक्सन गुड सर्भिस चाहिँ फ्री मार्केटमा इजिली पाउन सक्दैन। अब हामीले त्यसपछि पार्ट 1 रह्यो गाइज, पार्ट 2मा हामी हेर्दै जान्छौँ। पार्ट 2मा यसको थ्योरीहरू विभिन्न पार्ट 2मा पास्ट क्वेसनहरू। अब 2014 2014मा चाहिँ भनेको यो सबै क्वेसनहरू अब एउटा क्वेसन जति होला अब पास्टमा सोधेको।
Why called applied macro economics? Why it is called applied? Explain the managerial economy. यसलाई किन एप्लाइड, अब यहाँ यसमै भनिदिन्छु मैले। जस्तै यसलाई किन एप्लाइड म्याक्रो इकोनोमिक भन्छ? एप्लाइड भनेको काम लाग्ने, काममा लाग्ने। जिडिपीहरू निकाल्नु पऱ्यो, per capita, trade cycle, monetary policy, fiscal policy, tax इस्युहरूको समाधान गर्नको लागि यसले चाहिँ के गर्छ भने फर्महरूलाई हेल्प गर्छ भनेको म्याक्रो इकोनोमिक्सले है। त्यही भएर managerial economy integral economic theory हो बिजनेस प्र्याक्टिसका लागि, 2014मा सोध्यो है। यसले चाहिँ के गर्छ भने फरवर्ड प्लानिङ म्यानेजमेन्टका लागि हेल्प गर्छ भन्ने क्वेसन छ। यो क्वेसन भइसकेपछि अनि मैले पास्ट क्वेसनहरू मात्रै यहाँबाट हामी गर्छौँ। अब त्यसपछि प्रब्लम सल्भिङ क्वेसन 15 मार्क्सको लागि क्वेसनहरू गर्छ हामीले विलियम मोडल म्यानेजेरियल डिस्क्रिजको लागि भनेर। अब त्यो हेर्छौँ। त्यसपछि 15 मार्क्सको अरू के के क्वेसनहरू छ पार्ट टूमा 15 मार्क्सको। केस स्टडी एनालाइसिस च्याप्टरबाट पनि हामी हेर्छौँ। म यहाँ दिएका केसहरूलाई सर्टमा हेर्छौँ। त्यसपछि 2015मा सोधेकै क्वेसनहरू छ। यस्तै यस्तै ओल्ड is गोल्डका क्वेसनहरूको सोल्युसनमा सरसर्ती ल्याउँछु अनि यसको न्युमेरिकल पनि ल्याउँछौँ। यसरी चाहिँ हाम्रो च्याप्टर नम्बर 1 फिनिस हुनु पर्यो। च्याप्टर 1 फिनिस भइसकेपछि न्युमेरिकलहरू अनि डिमान्ड एनालाइसिस फोरकास्टिङ भन्ने च्याप्टर नम्बर 2को भिडियो आउँछ।